बजेटमाथि संघीय संसदमा छलफल सुरु। बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको प्रमुख प्रतिपक्षीको आरोप। छलफल नगरी बजेट बनाएको भन्दै अर्थमन्त्रीसँग एमाले रुष्ट। वित्तीय समानीकरण अनुदान कटौती गरेको भन्दै स्थानीय तहका प्रतिनिधिहरुद्वारा अर्थमन्त्रालय घेराउ। 7 दिनभित्र नसच्याए 753 वटै स्थानीय तह बन्द गर्ने चेतावनी। र कान्तिपुर र पशुपति सहकारीको रकम हिनामिना गरी फरार रहेका सीबी लामा पक्राउपछि सार्वजनिक। दुईवटा सहकारीबाट 8 अर्ब रुपैयाँ हिनामिना गरेको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा छलफल सुरु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा आइतबार सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको हो। बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्दै अर्थमन्त्री वर्षमान पुनले सरकारले जिम्मेवारीपूर्वक बजेट ल्याएको दावी गर्नुभयो। उहाँले बजेट प्रस्तुतपछि सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबाट समेत स्रोतको सङ्कुचनका बीच पनि बजेट सन्तुलित र वस्तुवादी भएको प्रतिक्रियाबाट सरकारले जिम्मेवारीपूर्वक बजेट प्रस्तुत गरेको महसुस गरेको बताउनुभयो। उहाँले अर्थतन्त्र अप्ठ्यारोबाट बिस्तारै लयमा आइरहेको बेलामा निजी क्षेत्रको मनोबल उठाउने भनेको नीतिको निरन्तरता र स्थायित्व आवश्यक भएकाले राजस्वमा कम क्षेत्र चलाएको जानकारी गराउनुभयो। उहाँले राजस्वका दर चलाएको क्षेत्र पनि उद्योग र उत्पादनको संरक्षण गर्ने दावी गर्दै बजेट बनाउँदा स्रोतको सङ्कुचन महसुस गरेर बनाएको स्पष्ट पार्नुभयो।
राजस्वका दरहरूको निकै कम मात्रै हामी चलाउन कोसिस गर्यौँ, किनभने अर्थतन्त्र अप्ठ्यारोमा रहेर बिस्तारै लय पक्रिराखेको बेला निजी क्षेत्रको मनोबल उठाउने भनेको नीतिको निरन्तरता, नीतिको स्थायित्व हो। त्यसै निकै कम क्षेत्रहरू मात्रै हामी चलाएका छौँ। जति चलाइएको छ तिनीहरूमा पनि तथ्यसङ्गत ढङ्गले, तर्कसङ्गत ढङ्गले तथ्यहरूले स्वीकार गर्ने हदसम्म मात्रै त्यसलाई चाहिँ गरिएको छ। त्यसमा पनि हाम्रो आफ्नो उत्पादनलाई संरक्षण गर्ने हदसम्म, हाम्रो आफ्नो उद्योगलाई संरक्षण गर्ने ढङ्गले, त्यो ढङ्गले हामीले चाहिँ केही जरुरी ठाउँहरूमा मात्रै चलाइएको छ। मूल उद्देश्य त्यसमा पनि आफ्नो उद्योगको संरक्षण गर्ने, आफ्नो उत्पादनको संरक्षण गर्ने नीतिलाई आत्मसात गर्दै चलाइएको अवस्था पनि रहेको छ।
अर्थमन्त्री पुनले बजेटले युवाहरूलाई देशभित्र भविष्य खोज्ने र निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी आएको पनि बताउनुभयो। बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको आरोप लगाउनुभयो। उहाँले आवश्यकको आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अघि बढ्ने बाटो लिएको समेत आरोप लगाउनुभयो। उहाँले देशभर पानीको अभाव भइरहेको बेला सरकारले खानेपानीको क्षेत्रमा बजेट कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। यस्तै अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बजेट थुपारेर सरकारले गलत बाटो लिएको दावी गर्दै सत्तारूढ गठबन्धनमुखी बजेट ल्याउने काम गरिएको आरोप समेत लगाउनुभयो।
यो सबै सम्बोधन यहाँहरूले अब धेरै यो सहरी विकास मन्त्रालयबाट हुँदैछ भने त्यसको चाहिँ जिल्ला जिल्लामा त्यो एपरेटस राम्रोसित पुगेको छैन। त्यो अधिकांश राखेछ भनेर तपाईँले एकछिनमा खुसी हुनुभयो भने पनि त्यो अन्ततोगत्वा कार्यान्वयन धेरै जस्तो कार्यान्वयन नहुने अवस्थामा पुग्दैछन्। भनिसकेपछि मलाई के लाग्दछ भने यहाँ प्राथमिकतालाई तिलाञ्जली दियो। खानेपानीमा अत्यन्त ठुलो समस्या छ, तराईदेखि पहाडसम्म पानीका स्रोतहरू सुकिराखेका छन्। अब खानेपानीमा पहिला चाहिँ 28 अर्ब थियो, अहिले चाहिँ 26 अरबमा 2 अरब जोडिदिनु भयो। सम्पूर्ण रकम अर्थ मन्त्रालय, सहरी मन्त्रालयमा र केही चाहिँ भौतिक मन्त्रालयमा चाहिँ केन्द्रित गरिदिनु भयो। यसरी यो विनियोजनलाई डिस्टोर्सन गरेको अवस्था छ। यो बजेटले धेरै कुरा नबोलिकन हिडेन आफ्नो हिसाबले खर्च गर्ने बाटो पक्ड्यो, त्यो बेठिक भइराखेको छ। अझ विनियोजनको डिटेल मन्त्रालयगत आएपछि मान्यज्यूहरूले त्यसलाई अध्ययन गर्नुहोला र यसमा बहस छलफल हुने नै छ। फेरि कनिका छर्या जसरी बजेट जाँदैछ, त्यो पनि अधिकांश वर्तमान गठबन्धन दलको नजिक। हामीले त त्यो गरेनौँ, हामीले यो भनेनौँ, तर उहाँहरूले त्यसरी चाहिँ बजेट विनियोजन गर्दै हुनुहुन्छ।
काङ्ग्रेस सांसद महतले आन्तरिक ऋणको भरमा बजेटको आकार बढाउने काम गरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। यता सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थमन्त्री पुनले चुनौती सिर्जना गर्ने र समाधान गर्ने अठोटका साथ बजेट ल्याउनु भएको दावी गर्नुभयो। उहाँले बजेट तुलनात्मक रूपमा सन्तुलित रूपमा ल्याएको भन्दै बजेटको आकार अनुसार स्रोत जुटाउन सजिलो नभएको पनि बताउनुभयो। बजेटको स्रोत जुटाउन सजिलो नभए पनि सीमासम्म जान सकिने दावी गर्नुभयो। उहाँले सरकारले राज्यका सबै संरचना संयन्त्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्दा राजस्वको लक्ष्य पूरा गर्न सम्भव रहेको पनि बताउनुभयो। राजस्वले साधारण खर्च धान्न नसक्ने, ऋण तिर्नका लागि ऋण लिनुपर्ने अवस्थामा आगामी आर्थिक वर्षमा 330 अर्ब आन्तरिक ऋण उठाउने प्रस्ताव स्वाभाविक रूपमा सीमाभन्दा माथि रहेको उल्लेख पनि गर्नुभयो।
अब अहिले हामी कस्तो अवस्थामा छौँ भनेदेखि करिब करिब साधारण खर्चले यो राजस्वले साधारण खर्च धान्न नसक्ने र ऋण तिर्नका लागि ऋण लिनुपर्ने त्यो अवस्थामा हामीहरू आइपुगेका छौँ। यस्तो अवस्थामा यो करिब 330 अर्ब आन्तरिक ऋण उठाउने प्रस्ताव उहाँले गर्नुभएको छ। यो आन्तरिक ऋणको यो प्रस्ताव स्वभावैले अप्पर लिमिट मा छ भन्ने कुरा बुझ्न गाह्रो पर्दैन। तर पनि यदि परिस्थितिले साथ दिएको भए, अरू सम्भावनाहरू भएदेखि यो लिमिटमा नजान सके राम्रो हुन्थ्यो। तर यदि अरू समग्र व्यवस्थापनमा सन्तुलन कायम हुन सक्दाखेरि यो आन्तरिक ऋणको यो सीमालाई पनि व्यवस्थापन गर्न सकिन्छ होला भन्ने म ठान्दछु।
पूर्व अर्थमन्त्री पौडेलले बजेट मार्फत सरकारले आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि गर्ने लक्ष्य सम्भव रहेको भन्दै प्रस्तुत गरिएका स्रोत परिचालन, खर्च व्यवस्थापन प्रभावकारी रूपमा गर्ने, उत्पादनका क्षेत्रहरूमा लगानी केन्द्रित गर्न सक्दा 6% आर्थिक वृद्धिको लक्ष्य पूरा हुन सक्ने दावी पनि गर्नुभयो। यस्तै उहाँले अर्थमन्त्रीले बजेट निर्माण गर्दा सत्तारूढ दलका प्रमुख नेताहरूसँग बजेटका विषयमा छलफल नगरेको भन्दै असन्तुष्टि पनि जनाउनुभयो। अर्थमन्त्रीले शीर्ष नेताहरूसँग छलफल गर्न सकेको भए बजेट अझ राम्रो आउने अवस्थामा रहेको उहाँको भनाइ थियो। पौडेलले नयाँ चरणको आर्थिक सुधार भनिएको भन्दै त्यसलाई अझ स्पष्ट बनाएर जान आवश्यक रहेको भन्दै उच्च स्तरको कार्यदल गठनभन्दा पनि राजनीतिक नेतृत्वले नयाँ चरणको आर्थिक सुधारका कार्यक्रम गर्ने भनेर आउनुपर्ने समेत उल्लेख गर्नुभयो।
जुन टार्गेट, आर्थिक वृद्धिको टार्गेट निश्चित गर्नुभएको छ, यो 6% आर्थिक वृद्धि हासिल हुने गरिकन स्रोतको प्रस्तुत गरिएको स्रोत परिचालन गर्न सक्ने, खर्च व्यवस्थापन प्रभावकारी ढङ्गले गर्न सक्ने, उत्पादनका क्षेत्रहरूमा लगानी केन्द्रित गर्न सक्ने हिसाबले जान सक्दाखेरिमा यो लक्ष्य हासिल हुन सक्छ। त्यस कारणले यस हिसाबले यसमा केही भनौँ न महत्त्वपूर्ण सकारात्मक पक्षहरू पनि छन्। मन्त्रीजी यस्तो व्यस्त हुनुभयो कि वास्तवमा मन्त्रीले चाहिँ सरकारमा सहभागी भएका राजनीतिक दलहरू, प्रमुख दलका प्रमुख नेताहरूसँग पनि बजेट निर्माणका निम्ति सरसल्लाह गर्न, सुझाव उहाँ लिन भ्याउनु भएन। यदि त्यसरी भ्याउनु भएको थियो भनेदेखि अझ राम्रो बजेट, राम्रो त छँदैछ, बजेट अझ राम्रो हुन सक्थ्यो भन्ने मलाई लाग्छ। मन्त्रीले यो नयाँ चरणको आर्थिक सुधारको लक्ष्य निर्धारण गर्नुभएको छ। नयाँ चरणको आर्थिक सुधार भन्नुभएको छ, त्यसलाई चाहिँ अलिकति क्लियर गरेर जानुपर्छ होला। यो नयाँ चरणको आर्थिक सुधार भनेको के हो, यो हामी यसमार्फत हामी जान चाहेका कहाँ जान चाहेका हौँ, यसले मुलुकका अर्थतन्त्रका अहिलेका समस्यालाई कसरी सम्बोधन गर्न चाहेको हो जस्ता विषयहरूमा अरू आउने दिनमा अरू क्लियर गरेर जाँदाखेरि यसलाई बुझ्न, नयाँ चरणको आर्थिक सुधारलाई बुझ्नका निम्ति जरुर मद्दत सजिलो हुन्छ होला। त्यसतर्फ मन्त्रीज्यूको ध्यान जानेछ।
बैठकमा सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बजेट कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिनुभयो। उहाँले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले मुलुकलाई सही दिशामा अघि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै त्यसका कार्यान्वयनका लागि सम्बन्धित सबै पक्षलाई परिचालन गरेर अघि बढ्न अर्थमन्त्री वर्षमान पुनलाई सुझाव दिनुभयो। पौडेलले पछिल्ला 15 वर्ष यता जनतामा देखिएको निराशा चिर्ने गरी बजेट आएको दावी गर्दै त्यसप्रति अर्थमन्त्री पुनप्रति धन्यवाद व्यक्त गर्नुभयो। उहाँले बजेट मुलुकलाई सही बाटोमा अघि बढाउने गरी आएकाले आफ्नो पार्टीले दृढतापूर्वक समर्थन गर्ने स्पष्ट पार्नुभयो।
बजेट कार्यान्वयनको निम्ति माननीय अर्थमन्त्रीज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्दै हाम्रो दलको तर्फबाट बजेटको स्पिरिटलाई म दृढतापूर्वक समर्थन गर्न चाहन्छु। अब यो पछिल्लो 15 वर्षमा केही पनि भएन भनेर नेगेटिभ कुराको चित्रण भएको कुरालाई उल्लेख गरेर बजेट सुरुवात गर्नुभएको छ र यो चाहिँ वास्तवमा हामी सबैको निम्ति पनि एउटा महत्त्वपूर्ण विषय हो। अबको देशको बाटो भनेको समृद्धि, सुशासन, सामाजिक न्याय, मौलिक हक कार्यान्वयन हुँदै समाजवादको बाटो भनेको अबको बाटो हो। त्यो बाटोमा अगाडि बढ्नुको निम्ति अब अलिअलि हराए जस्तो, अलिअलि बाटोविहीन भए जस्तो, कहिले भूकम्पको नाममा, कहिले कोभिडको नाममा, कहिले विभिन्न प्रकारका प्राकृतिक र मानवीय चाहिँ सङ्कटको नाममा बजेट चाहिँ यो पछिल्लो 4-5 वर्ष चाहिँ लयमा हिँडेको थिएन र त्यसलाई लयमा ल्याउनुको निम्ति प्रयत्न गरेको रूपमा मैले यो बजेटलाई बुझेको छु।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले ट्राफिक कारबाहीमा परेकाहरूलाई सडकमा स्वयंसेवक गर्न लगाउने कामलाई रोक्न माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सांसद खतिवड़ाले गृहमन्त्रीले हुकुमी शासनको भरमा ट्राफिक कारबाहीमा परेकालाई सडकमा उतारेर स्वयंसेवक गराएका भन्दै सो काम तुरुन्त रोक्नुपर्ने बताउनु भएको हो। उहाँले मुलुकलाई कानुनी शासन अनुसार चलाउनु पर्ने भन्दै कानुन बिना त्यसरी मानिसलाई सडकमा ल्याउनु नहुने बताउनुभयो। उहाँले कानुन बनाएर मात्रै सो काम गर्न आग्रह गर्दै पत्रकार हुँदा जस्तो बोलेर र ट्विट गरेर मुलुक नचलाउन गृहमन्त्रीलाई आग्रह पनि गर्नुभयो।
हामीले देख्यौं मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन, कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय। कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ, काहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लडबड हुँदै ट्राफिकको काम गर्ने पहेँलो ज्याकेट लाउने मान्छेहरू सबै मापासे युक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ, तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन। त्यसैले यो काम तुरन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय।
कांग्रेस सांसद खतिवड़ाले मिडिया ट्रायल गरेर मुलुक नचलाउन भन्दै यस सम्बन्धमा सभामुखको रुलिङको समेत माग गर्नुभयो। यता आकस्मिक समयमा बोल्दै कांग्रेसका अर्का सांसद ईश्वरी देवी न्यौपानेले सिंहदरबारमा सर्वसाधारण जनतालाई हाफ प्यान्ट र चप्पल लगाएर प्रवेश गर्न नदिएको भन्दै सरकारको जवाफ माग गर्नुभयो। उहाँले सांसदहरूले जुनसुकै प्रकारको पोसाक लगाएर पनि आउन सक्ने तर सर्वसाधारणको पोसाक हेरेर रोकिने गरेको भन्दै त्यसो गर्नु नहुने बताउनुभयो। उहाँले सांसद र मन्त्रीहरूले कस्तो पोसाक लगाएर आउनुपर्ने हो भन्ने रुलिङ हुनुपर्ने माग पनि गर्नुभयो।
यो संसदमा मर्यादित ड्रेस लगाएर आउने हामी कतिजना छौँ? हामी साडीमा आउँछौँ कि हामी कोट प्यान्ट टाई लगाएर आउँछौँ कि हामी आफ्नो मातृ ड्रेस लगाएर आउँछौँ कि? म पढ्ने बेलामा फ्राक भनिन्थ्यो सभामुख महोदय। आज यो संसदमा कोही फ्राक लगाएर आउनुभएको छ, कोही टी सर्ट र प्यान्ट लगाएर आउनुभएको छ, कोही जम्फर लगाएर आउनुभएको छ, कोही त्यो के अरे गरारा भन्छ, कोही सरारा भन्छ। हामीलाई चाहिँ सबै छुट अनि जनतालाई चाहिँ त्यसमा बन्देज। नियम बनाउने हामीले, नियम बनाउने हामी मान्नेजीहरूले चाहिँ जस्तो लगाएर यहाँ आए पनि भयो, नौरङ्गी फेसन लगाएर आए पनि हुन्छ, हामीले चाहिँ केही गर्न नपर्ने। बिचरा जनताहरू हाफ प्यान्ट लगाएर प्रवेश नपाउने, के अरे सिंहदरबारको ढोकामा चप्पल लगाएर माथि हेर्न नपाउने संसदको भवनमा। सभामुखजी अत्यन्तै एकदम अप्ठ्यारो विषय हो। त्यस कारणले गर्दा सभामुखज्यू मार्फत म क्वेसन पनि राख्न चाहन्छु सरकारलाई, कारण के हो हाफ प्यान्ट लगाएर भित्र जान नपाउने? हामी चाहिँ सबै ड्रेस लगाएर यहाँ आइरहेका छौँ। सभामुख महोदय, सभामुख मार्फत रुलिङ पनि गर्न चाहन्छु। कम्तीमा हामी सांसद हौँ, नेपालका सांसद हौँ। नेपालका सांसद र मन्त्रीले कस्तो ड्रेस लगाउँछ बाहिरतिर पनि हेरौँ सभामुख महोदय। बाहिर पर्सनल रूपमा जे लगाए पनि हुन्छ, तर सांसदको भवन र यो गेटभित्र पस्दाखेरि हामी कस्तो ड्रेस लगाएर पस्नुपर्छ भन्ने कुरा सभामुख मार्फत पनि रुलिङ होस् र ती सर्वसाधारण जनतालाई के कारण रोक्यो त्यसमा पनि म सरकारको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु।
बैठकमा कांग्रेसका अर्का सांसद गगन कुमार थापाले सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने स्पष्ट पार्नुभएको छ। बैठकको विशेष समयमा बोल्दै काङ्ग्रेसका महामन्त्री समेत रहनुभएका सांसद थापाले सूर्यदर्शन सहकारी लगायतका सहकारीबाट गोर्खा मिडियाले लिएको रकम अपचलन अभियोगमा समितिले गृहमन्त्री लामिछानेलाई पनि बयानमा बोलाएर कारबाहीका लागि सिफारिस गर्नुपर्ने बताउनुभयो। गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, सबैलाई बोलाएर छानबिन गरी कानुनी कारबाहीको लागि सिफारिस गर्ने महामन्त्री थापाले विश्वास व्यक्त गर्नुभयो। उहाँले सो छानबिन समितिमा बसेका सबै सदस्यहरूले त्यसका लागि जिम्मेवार भएर काम गर्ने अपेक्षा समेत आफ्नो पार्टीले गरेको बताउनुभयो। महामन्त्री थापाले गोर्खा मिडियामा सहकारीबाट आएको सबै रकमको पनि समितिले छानबिन गर्नुपर्ने स्पष्ट पार्नुभयो।
सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ। खाता मात्र पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकैदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ।
महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा दोषीलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई उन्मुक्ति दिनुपर्ने पक्षमा आफूहरू रहेको समेत स्पष्ट पार्नुभयो। यता काङ्ग्रेस सांसद थापापछि बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पुराना पार्टीहरू देशको अवस्था रासोपाले बिगारेको भनेर पन्छिन खोजेका आरोप लगाउनुभयो। उहाँले आफूहरू राजनीतिमा आएको 23 महिना, संसदमा आएको 17 महिना र सरकारमा आएको 122 दिन मात्रै भएको भन्दै आफूहरू राम्रो काम गर्ने प्रयास गरिरहेको दावी गर्दै आफूहरू केही विकल्प नभएर राजनीतिमा आएको व्यक्तिहरू नभएको समेत स्पष्ट पार्नुभयो। रासोपाका सहप्रवक्ता समेत रहेका सांसद झाले बाल मन्दिरको जग्गा दुरुपयोग, बाँसबारीको जग्गा र टिकापुर जग्गा प्रकरण लगायतका अनियमितताका फाइल खोल्ने पनि बताउनु भएको छ।
हामी राजनीतिमा आउँदै गर्दाखेरि हो, यो 23 महिनामा, यो 17 महिनामा सदन, 23 महिनामा राजनीति र 122 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्। केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ। सभामुख महोदय, अन्त्यमा हाम्रो सरोकारहरू पनि छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ, अरू केही आवाजहरू छन्। बालबन्धुको एकैछिन सभामुख महोदय, म केही जवाफ दिन चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले। बालमन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी।
बैठकमा बोल्ने सांसदहरूले मनसुन भित्रिएसँगै बाढी पहिरो रोकथाम र जोखिम रहेका बस्तीहरूलाई स्थानान्तरण गर्ने सरकारको योजना बारेमा जानकारी दिन माग पनि गरेका छन्। विशेष गरी शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले सरकारसँग यस्तो माग गरेका हुन्। यस्तै सांसदहरूले लामो समयसम्म संसद अवरुद्ध हुँदा नागरिकका जनजीवनसँग जोडिएका समस्या सम्बोधन हुन नसकेको गुनासो पनि गरेका छन्। मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभामा प्रस्तुत भएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा मिडिया काउन्सिल विधेयक 2080 सरकारको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गर्नुभएको हो। विधेयकमाथि सांसदहरूले सभामा आफ्ना धारणा राखेसँगै मन्त्री शर्माले सांसदहरूले उठाएका प्रश्नको जवाब दिनुभएको थियो। सो क्रममा उहाँले विधेयकलाई संसदबाट छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा परिवर्तित मिडिया क्षेत्रलाई नियमन गर्न, प्रवर्धन गर्न र त्यसको उचित व्यवस्थापन गर्न पनि संघीय संसदले त्यसलाई छिटोभन्दा छिटो पारित गरेर सोही अनुसारको कानुन निर्माण गरी कार्यान्वयनमा लैजान ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो।
उहाँले सो विधेयकमा स्वनियमनको माध्यमबाट मिडियाहरूको व्यवस्थापनमा विशेष ध्यान दिने व्यवस्था गरिएको भन्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुन नदिने कुरामा पनि सचेत रहेर सरकारले सो विधेयक ल्याएको स्पष्ट पार्नुभयो।
नेपालमा परिवर्तन भएको जुन मिडिया सेक्टरको जुन अहिलेको स्थिति छ, नियमन गर्नुपर्ने, त्यसलाई प्रमोट गर्नुपर्ने र त्यसलाई अगाडि बढाउनु पर्ने जुन अवस्था छ, त्यो अवस्थालाई हामीले छिटोभन्दा छिटो सम्बोधन गर्न सक्छौँ। र राष्ट्रिय आम सञ्चार नीति 2073 र नेपालको संवैधानिक व्यवस्था संविधानको धारा 19 यो व्यवस्थालाई पनि हामीले लागू गर्न सक्छौँ। र यो हामीले लागू गर्दै गर्दाखेरिमा प्रेस काउन्सिल ऐन 2048 खारेज हुनेछ र मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक यो पारित हुनेछ। र यो पारित भइसके पछाडि हामी सबै मिडियाको क्षेत्रमा पनि यसले प्रशिक्षण गर्ने कुराहरू, अहिलेसम्म प्रेस काउन्सिलले गरेका कुराका अलावा थुप्रै कामहरू यसले गर्ने भनेर हामीले राखेका छौँ। होइन, एउटा यसले मैले अघि पनि भने समावेशी व्यवस्था गरेको छ, आम सञ्चार नीति निर्माणमा नेपाल सरकार सुझाव दिने, समन्वय गर्ने यो कुरा छ, पत्रकारहरूको अभिलेख राख्ने, प्रेस प्रतिनिधि परिचय पत्र प्रदान गर्ने, प्रकाशन तथा प्रसारण स्वतन्त्रता, पत्रकारिताको पेसागत मर्यादा हनन हुन नदिन क्रियाशील रहने गरी यो तयार भएको छ। र यसको मूल उद्देश्य के छ भने यसलाई स्वनियमनको कुरामा यसले विशेष ध्यान दिएको छ, अभिव्यक्तिको स्वतन्त्रताप्रति यो विशेष रूपमा सचेत छ।
मन्त्री शर्माले जवाफ दिएसँगै सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मिडिया काउन्सिल विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। त्यस्तै बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारको तर्फबाट प्रस्तुत गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको अध्यक्ष दाहालले घोषणा गर्नुभयो। आजको बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ पनि भएको छ। राष्ट्रिय सभाको अर्को बैठक सोमबार दिउँसो मध्याह्न 12:15 बजे बस्ने गरी स्थगित भएको छ। सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि लगातार गिरावट आएको सेयर बजारमा आइतबार भने सुधार देखिएको छ। बजेट सार्वजनिक भएपछि दुई कारोबार दिनमै 43 अङ्क माथिले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 13.51 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 0.65% बढेर 2083.04 अङ्कमा उक्लिएको छ। आज लगानी, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। लगानी समूहको परिसूचक 0.23, उत्पादनमूलक समूहको परिसूचक 2.40 र म्युचुअल फन्ड समूहको परिसूचक 0.05% घट्दा व्यापार समूहको परिसूचकमा भने चमक आएको छ। व्यापार समूहको परिसूचक आज 6.56% बढेको छ। यस्तै वित्त समूहको परिसूचक 2.17, जलविद्युत समूहको परिसूचक 1.26 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 1.11% बढ्दा बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै बढेको छ। आज बढेको बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। कारोबार सेयर सङ्ख्या भने घटेको छ। दिनभर कुल 325 कम्पनीको 96,97,000 किता सेयर 4 अर्ब 31 करोड 10 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो कारोबार दिन 98,64,000 किता सेयर 4 अर्ब 21 करोड 74 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज कारोबार रकम र कारोबार सेयर सङ्ख्या दुवैको आधारमा नेपाल फाइनान्स नै अग्रस्थानमा रहेको छ। नेपाल फाइनान्सको 3,82,035 किता सेयर 22 करोड 64 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आज बढेको बजारमा बहुउद्देश्य फाइनान्स कम्पनी लिमिटेड र मकर जितुमाया सुरी हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। यता नारायणी विकास ब्याङ्क लिमिटेडका लगानीकर्ताले भने सबैभन्दा धेरै 9.13% गुमाएका छन्। स्थानीय तहका प्रतिनिधिहरूले अनुदान कटौती सच्याउन संघीय सरकारलाई 7 दिनको अल्टिमेटम दिएका छन्। आइतबार अर्थ मन्त्रालय बाहिर धरना र प्रदर्शन गरेका स्थानीय तहका जनप्रतिनिधिहरूले चालु आर्थिक वर्ष 2080-81 को अन्तिम किस्तामा पाउनुपर्ने वित्तीय समानीकरण अनुदान 25% कटौती भएको भन्दै एक साताभित्र सच्याउन अल्टिमेटम दिएका हुन्।
तोकिएको अनुदान पाउनुपर्ने माग 7 दिनभित्र सम्बोधन नभए 753वटै स्थानीय तह बन्द गरेर सिंहदरबार आउने गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघले चेतावनी दिएको छ। उनीहरूले बजेट काटिएपछि स्थानीय तहले निर्माण व्यवसाय तथा उपभोक्ताहरूलाई दिनुपर्ने रकम दिन नसकेको भन्दै स्थानीय तहको सो समस्यालाई बुझ्न सरकारलाई आग्रह समेत गरेका छन्।
आज हामी सम्झाउन आएका छौँ। सम्भवतः अर्थमन्त्रीज्यूले आज आउनुहुन्छ, हामीलाई सम्बोधन गर्नुहुन्छ र यति दिनभित्रमा तपाईँहरूको पैसा हामी रिलिज गरिदिन्छौँ भनेर विश्वास दिलाएर, त्यो विश्वास दिलाउने मात्रै होइन, रिलिज गरिदिनुहुन्छ भनेर चाहिँ हामीलाई विश्वास छ। तथापि यति तत्काल भएन भनेदेखि 753 नै बन्द गरेर हामी सम्पूर्ण मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष मात्रै होइन, सम्पूर्ण निर्वाचित वार्ड वार्डका 5-5 जना प्रतिनिधिसहित हामी काठमाडौँ आएर बस्न परोस्। हाम्रो त्यो चाहना छैन, त्यो दिन हामीले देख्न नपरोस्। जब अहिले भुक्तानी दिने बेलामा आएर बजेट काटियो, फाइदा होइन। अब हामी कुनै पनि जनप्रतिनिधिहरू गएर आफ्नो पालिकामा बस्न सक्ने अवस्था छैन। यति मात्रै होइन, जसरी हामी अर्थ मन्त्रालय आएको छौँ, हाम्रा 753मा नै हामीलाई पैसा चाहियो भनेर हाम्रा पालिकाहरू पनि घेरिरहेको अवस्था छ। त्यसैले सम्भवतः हामी यो पैसा छिटो रिलिज भएन भने हामी अबका बजेट ल्याउने कि नल्याउने सोच्नु पर्छ। बजेट लिएर आयो, सिलिङ दिया हुन्छ सङ्घीय र प्रदेश सरकारले, अनि त्यो अनुसारको बजेट लिएर आयो, अनि भुक्तानी दिने बेला काट्ने भए त्यो बजेट के काम हामीलाई? अब योजना ल्याएर के काम लाग्छ हामीलाई?
आन्दोलन भन्दा पनि हाम्रो विशेष कार्यक्रम पनि थियो। हाम्रो नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको संयुक्त कार्यक्रम थियो र हाम्रो चाहिँ अहिले समस्या के हो भन्दाखेरि वार्षिक बजेट समानीकरण अनुदान सङ्घ सरकारबाट कटौती भएको छ।
त्यो घडी घडी हेरेर पला पला हेरेर बस्ने अब झ्याम्म बस्ने।
माघ 9 गतेको बैठक, क्याबिनेटको बैठकले संसदबाट विनियोजन भएको बजेट कटौती हुँदाखेरि हामीलाई धेरै ठुलो समस्या सिर्जना भएको छ र यो बजेट कटौती हुनै नमिल्ने, संविधान विपरीत भइरहेको छ। यो कुरा हामीले बार बार उठाइरहेका छौँ। यति हुँदाहुँदै पनि अब हाम्रो चालु आर्थिक वर्षको अन्त्यतिर आइसक्यो र नयाँ आर्थिक वर्षको हामी वार्षिक बजेट बनाउने नीति तथा कार्यक्रम बनाउने बेला भइसक्यो। गाउँमा अहिले भुक्तानी दिन नसकेर वार्षिक बजेट बनाएर कार्यक्रमहरू बनाएर कार्यक्रम सम्पन्न भएर भुक्तानी लिन आएका उपभोक्ताहरू, निर्माण व्यवसायीहरू आज गाउँपालिकामा, नगरपालिकामा हामीले भुक्तानी कहिले पाउने भनेर बसिरहेको छन्। बनेको संरचनामा निर्माण व्यवसायीले चाबी हस्तान्तरण गरिरहेको छैन भनेपछि यस्तो क्रिटिकल परिस्थिति सिर्जना भयो कि त्यसकारण हामीले केही दिन अगाडि सम्माननीय प्रधानमन्त्री र अर्थमन्त्रीज्यूलाई भेटेर यो विषयको जानकारी गराइसकेपछि अब तत्कालै बजेट रिलिज हुन्छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन भन्ने अनुसार हामी पर्खिरहेका थियौँ। आज 20 गते जेठमा यो समानीकरण अनुदान कटौती भएको जुन 26% अनुदान नजाने हो भने हामीले अब आगामी वर्षको बजेट बनाउने परिस्थिति पनि छैन। त्यसकारण हामी यो कार्यक्रमपछि अर्थमन्त्रीज्यूलाई किन ढिलो भयो भनेर त्यो जानकारी लिनको लागि हाम्रो आफ्नो बैठक सकेर यहाँ आएका छौँ।
स्थानीय तहका प्रतिनिधिहरूले अनुदान रकम नगएमा आफूहरू आन्दोलित हुन बाध्य हुने चेतावनी दिएका छन्। अर्थ मन्त्रालयले भने राजस्व कम उठेको र स्रोतको दबावका कारण वित्तीय समानीकरण अनुदान कटौती गरेको तर्क गरेको छ। सन् 2024 को पहिलो 5 महिनामा 5 लाखभन्दा बढी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2024 को जनवरीदेखि मे महिनासम्म 5,06,280 जना पर्यटक नेपाल भित्रिएका हुन्। जसमध्ये सन् 2024 मे महिनामा मात्रै 90,211 भित्रिएको बोर्डको तथ्याङ्क छ। नेपाल भित्रिएका पर्यटक मध्ये सबैभन्दा धेरै भारतीय छन् भने दोस्रोमा चिनिया र अमेरिकी पर्यटकको प्रतिस्पर्धा रहेको छ। मार्च र अप्रिल महिनामा 1 लाख माथि पर्यटक आएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2081-82 मा वार्षिक 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। आइतबार गोरखापत्र संस्थानले गरेको फोटो प्रदर्शनीको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य साथ गृह कार्य भइरहेको बताउँदै साहसिक पर्यटकलाई आकर्षित गर्ने सोच बनाएको जानकारी गराउनुभयो। त्यस्तै धार्मिक तथा सांस्कृतिक पर्यटकलाई पनि आकर्षित गर्ने सरकारको सोच रहेको उहाँले बताउनुभयो। उहाँले पर्यटकहरूको वृद्धि गर्न हवाई सेवालाई सुलभ, सरल र प्रभावकारी बनाउनु पर्ने अवस्था रहेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान रहेको बताउनुभयो।
उहाँले धार्मिक पर्यटन क्षेत्रमा पर्यटकलाई बढीभन्दा बढी समय बिताउनका लागि थप सुविधाहरूको विकास गर्ने कुरामा समेत सरकारले सोचेको बताउनुभयो।
यो आउने अब अहिले चालु भनौँ न सन् 2024 मा हामीले 16 लाख पर्यटकहरू भित्र्याउने लक्ष्य राखेका छौँ र त्यो पर्यटक चाहिँ अब हामीले कसरी भित्र्याउने भन्ने सम्बन्धमा हामी आफै चाहिँ अब गृहकार्य गर्ने क्रममै छौँ। खास गरिकन यो साहसिक पर्यटकलाई कसरी चाहिँ आकर्षित तुल्याउने, धार्मिक पर्यटकलाई, धार्मिक र सांस्कृतिक पर्यटकलाई कसरी आकर्षित तुल्याउने भन्ने कुराहरूदेखि लिएर अन्य व्यवस्थापकीय चाहिँ अब पाटा पक्षलाई हामीले कसरी सुधार गर्ने भन्ने कुराहरूको चाहिँ अब सोच बनाइराखेका छौँ। अहिले पर्यटकहरू जस्तो चाहिँ अब लुम्बिनीमा बुद्ध धर्मावलम्बीहरू आउँछन्, तर त्यहाँ चाहिँ हामीले हवाई सेवा भरपर्दो चाहिँ नियमित तरिकाले उपलब्ध गराउन सकिरहेका छैन। यद्यपि त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यससँग अरू धेरै समस्याहरू जोडेका छन्। ती समस्याहरूलाई चाहिँ कसरी हल गर्ने भन्ने कुराहरूदेखि लिएर जस्तो अब काठमाडौँ भन्नुहुन्छ भने अब हिन्दू धर्मावलम्बीहरूको चाहिँ ठुलो तीर्थस्थल, यो चाहिँ पूर्वीय चाहिँ अब दर्शनको चाहिँ अब के अरे पूर्वीय संस्कृतिको चाहिँ अब केन्द्र चाहिँ यो अब पशुपति छ। पशुपतिमा पनि त्यो अब धार्मिक पर्यटकलाई अब मात्रै अब एकछिन भित्र्याउने कुरो महत्त्वपूर्ण होइन। पर्यटकहरूलाई बढीभन्दा बढी चाहिँ अब समय बिताउने खालको अरू सुविधाहरूको चाहिँ अब थप विकास कसरी गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले सोच्नु परेको छ।
मन्त्री तामाङले पर्यटनको विकासको लागि विभिन्न लक्ष्य निर्धारण गरे पनि कार्यक्रमिक रूपरेखा बनाउन भने बाँकी रहेको बताउनुभयो। दुईवटा सहकारी बचतकर्ताको रकम ठगी गरी फरार रहेका सीबी लामा भनिने चन्द्रबहादुर लामालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। सहकारी बचतकर्ताको रकम हिनामिना गरेको अभियोगमा शुक्रबार चितवनको भरतपुरबाट पक्राउ गरेका पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका अध्यक्ष एवं कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका तत्कालीन अध्यक्ष सीबी लामालाई आइतबार प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले सार्वजनिक गरेको हो। लामा विरुद्ध सहकारीमा रकम जम्मा गरेका बचतकर्ताको 8 अर्ब रकम अपचलन गरेको आरोप लागेको छ। कान्तिपुर सहकारीको 6 अर्ब र पशुपति सहकारीको 2 अर्ब गरी 8 अर्ब रुपैयाँ अपचलन गरेको आरोप छ। हालसम्म भने 1 अर्ब 51 करोड 85 लाख 52 हजार रुपैयाँ अपचलन भएको उजुरी परेको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनका क्रममा महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले लामामाथि कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको विरुद्धमा 852 जनाले 1 अर्ब 51 करोड 85 लाख बराबरको र पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ विरुद्धमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाले 12 करोडको हाराहारीमा बिगो माग दाबी गर्दै जाहेरी परेको जानकारी दिनुभयो। राई पक्राउ परेसँगै मागदाबी रकम बढ्न सक्ने उहाँको भनाइ छ।
कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको विरुद्धमा 852 जना जाहेरहरूले बचत गरेको रकमको मागदाबी अघि भनेको थिएँ मैले, त्यस्तै 1 अर्ब 51 करोड 85 लाख 52 हजार 27.19 पैसा रहेको खुल्न आएको अवस्था छ र यो थपिने क्रममा रहेको छ। अघि मैले यहाँहरूलाई भने जस्तै 852 जनामा 100 जनाभन्दा बढी जाहेरकर्ताहरू जाहेरी लिएर वृत्त बानेश्वरमा थपिएको अवस्था छ। यद्यपि अब यो पक्राउ परे पछाडि अझै थपिन सक्ने अवस्था पनि छ। त्यसकारणले यो अझै यो बिगो र मागदाबी योभन्दा बढी रहेको म यहाँ निवेदन गर्दछु। 2080 4/1 गते पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ विरुद्धमा नेपाल सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाको निवेदन परेको अवस्था रहेछ। यो कान्तिपुर सेभिङको पूर्व अध्यक्ष र अहिले वर्तमान पशुपति सेभिङ एन्ड क्रेडिटको अध्यक्ष भएको हिसाबले त्यहाँ पनि 54 जनाले समस्याग्रस्त सहरी व्यवस्थापन समितिको कार्यालयमा उजुरी गरेको र उजुरीमा चाहिँ रकममा चाहिँ 12 करोडभन्दा बढी हाराहारी मागदाबी गरी जाहेरी परेको भन्ने हामीले बुझेर आएका छौँ। र यो चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयबाट सिआइबीमा त्यो पत्रचार गरेर सिआइबीबाट अनुसन्धान भइरहेको भन्ने बुझिन आएको छ। यो पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको सम्बन्धमा चाहिँ यहाँ बानेश्वरमा चाहिँ कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभसँग सम्बन्धित उजुरीमा अनुसन्धान भइरहेको र फरारी रहेको थियो भने पशुपतिको सन्दर्भमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोमा अनुसन्धान भइरहेको अवस्था देखिन्छ। मिति 2080 11 20 गतेदेखि नै सम्मानित काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भई फरार रहेका प्रतिवादी सीबी लामा भन्ने चन्द्रबहादुर लामा तामाङ हामीले पक्राउ गरेका छौँ।
लामा अध्यक्ष रहेको पशुपति सहकारीको ठगी प्रकरणमा अहिले केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। कान्तिपुर सहकारी ठगी प्रकरणमा वर्तमान अध्यक्ष हिमालय विक्रम मल्ल हाल पूर्वपक्षका लागि थुनामा छन्। कान्तिपुर सहकारी ठगी प्रकरणमा अझै 10 जना फरार रहेका छन्। लामा नेपाली काङ्ग्रेस काभ्रेका पूर्व कोषाध्यक्ष हुन् भने 2074 सालमा काङ्ग्रेसबाट प्रदेशसभा सदस्यको टिकट पाएर चुनाव उठे पनि पराजित भएका थिए। लामाले सञ्चालकहरूसँग मिलेर बचतकर्ताको ठूलो रकम घर जग्गा, अस्पतालदेखि कलेजहरूसम्ममा लगानी गरेका छन्। उनले आफूले खोलेको निजी कम्पनीमा समेत लगानी गरेको आरोप छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेटमाथि संघीय संसदमा छलफल सुरु। बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको प्रमुख प्रतिपक्षीको आरोप। छलफल नगरी बजेट बनाएको भन्दै अर्थमन्त्रीसँग एमाले रुष्ट। वित्तीय समानीकरण अनुदान कटौती गरेको भन्दै स्थानीय तहका प्रतिनिधिहरुद्वारा अर्थमन्त्रालय घेराउ। 7 दिनभित्र नसच्याए ७५३ वटै स्थानीय तह बन्द गर्ने चेतावनी। र कान्तिपुर र पशुपति सहकारीको रकम हिनामिना गरी फरार रहेका सीबी लामा पक्राउपछि सार्वजनिक। दुईवटा सहकारीबाट 8 अर्ब रुपैयाँ हिनामिना गरेको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।